बालेन शाह भन्दा पनि उनकी पत्नी चतुर निस्किन्, भन्छिन् ज्वाइँलाई खाली हात नपठाउनु। झापा 5को चुनावी माहौलमा एउटा नयाँ चर्चा छ। बालेन शाह अब झापालीका ज्वाइँ साहब। पत्नी सबिना काफ्लेको माइती उर्लाबारीमा मत माग्दै मैदानमा उत्रिएपछि बालेनलाई यहाँ टुरिस्ट होइन, आफ्नै ज्वाइँको रूपमा हेरिन थालिएको छ। चोक चिया पसलदेखि घर दैलोसम्म यही चर्चा छ र सबैले भनिरहेका छन्, चुनावमा ज्वाइँलाई खाली हात कसरी पठाउनु परे, चुनावमा विशेष कोसेली दिएर पठाउने हो भनेर जनताहरू तयार भइसकेका छन्। झापालीहरू भन्छन्, बालेन हाम्रा ज्वाइँ साहब हुन्, ज्वाइँलाई खाली हात पठाउने चलन छैन हाम्रो। यसपालि चुनावमा भोटको विशेष कोसेली दिएर पठाउने तयारीमा छौँ। काठमाडौँका पूर्व मेयर बालेन शाह अहिले झापा 5को चुनावी मैदानमा हुनुहुन्छ, तर यो पटक उनलाई बाहिरिया वा टुरिस्ट उम्मेद्वार भन्न खोज्ने विपक्षीको अस्त्र फेल भएको छ। कारण हो उहाँको चुनावी अभियानमा पत्नी सबिना काफ्लेको इन्ट्री। उर्लाबारी झापाको छिमेकी र सबिनाको माइती भएकोले चेली सबिना जब दमकको घर दैलोमा पुगिन्, चुनावी माहौल फेरियो। हिजोसम्म काठमाडौँको मान्छे भनिएका बालेन अहिले झापालीका ज्वाइँ साहब बनेका छन्। स्थानीय भन्छन्, ज्वाइँ घर आउँदा रित्तो हात पठाउने चलन छैन, यसपालि चुनावमा भोटको विशेष कोसेली दिएर पठाउने तयारीमा छौँ। बालेन शाहले काठमाडौँमा देखाएको काम र सबिनाको झापालीसँगको नाताले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको किल्लामा नयाँ पराकम्प ल्याइदिएको छ। बालेन शाहको चतुर चाल कि सबिनाको साथ? राजनीतिक विश्लेषकहरू भन्छन्, बालेनले झापा रोज्नुको पछाडि सबिनाको माइती पक्ष र स्थानीय प्रभावलाई पनि एउटा रणनीतिक आधार बनाएको हुन सक्छ। सबिना धेरै भाषण गर्दिनन्, तर उनको एउटा मुस्कान र म तपाईँको चेली हो भन्ने भावलाई मतदाताको मन पगालिरहेको छ। के झापाले यसपालि आफ्नो ज्वाइँलाई सिंहदरबारको यात्रा तय गराउलान् त? यो हेर्न फागुन 21को नतिजा कुर्नुपर्ने।